हे गाइज, आज चाहिँ हामी हैन चटपटे खान लागेका छौँ। चटपटेको लागि चाहिँ हामीले गाजर र काँक्रो काटेर रेडी बनाएको छौँ हैन। त्यसपछि हामीले प्याज हाल्छौँ। बाहिर चाहिँ मौसम एकदम चिसो चिसो छ, अनि यस्तो चिसोमा पनि चटपटे खान मन लाग्यो है हामीलाई चाहिँ। त्यसपछि हामीले गोलभेडा पनि हाल्छौँ है थोरै। त्यसपछि हामीले चाउचाउ हाल्यौँ। अब हामीले चाहिँ यहाँ चाउचाउमा मसला हाल्न लागेको छौँ होइन, मिठो बनाएर चाउचाउको मसला हाल्यौँ होइन। अब खुर्सानी पनि हालौँ, पिरो बनाएर खानुपर्छ नि त होइन चटपटे भनेको कुरो। अनि हामीले चाहिँ यसमा दालमोट पनि हाल्छौँ थोरै, हामीसँग घरमा जे जे छ त्यही त्यही हालेर बनाउनु लागेको होइन, मिठो हुन्छ होला। अब हामीसँग चाहिँ हरियो खुर्सानी थिएन है, त्यही भएर रातो खुर्सानी भयो भने काटेर राखिदिएको। हामीले चाहिँ थोरै 2 पिएमको कुरमुरे पनि हालेको छौँ है, मिठो हुन्छ होला भनेर। लास्टै पिरो रहेछ है यो चाहिँ। अब यसमा थोरै हामी चाहिँ तेल पनि राखिदिएको होइन, त्यो चाहिँ हाम्रो हेबिट हो। आमै तर धेरै भएछ है यो चाहिँ। अब यसमा थोरै स्वादअनुसार नुन राख्ने होइन। अब यसमा कागती राख्ने थोरै, स्वादअनुसार अमिलो होइन, चट्ट बनाउनु पऱ्यो नि त चटपटे भनेको कुरो होइन। अब हामीले चाहिँ यसमा थोरै भुजिया पनि राख्दैछौँ है। अब तपाईँहरू कतिजना हुनुहुन्छ त्यसै अनुसार भुजिया राख्नुहोस्, हामी चाहिँ दुईजना मात्रै हो कि होइन। अनि ठिक्क भुजिया राख्ने है। अब यसमा चाहिँ हातले गम गम मोल्ने है, यसो चाहिँ गम गम मोल्ने होइन। हामीसँग चाहिँ घरमा खासै केही थिएन, तर खान मन लागिहाल्यो है, त्यही भएर घरमा जे जे छ त्यति हालेर बनाइदिएको होइन। ल हामीले चाहिँ मुली पनि भ्यायौँ होइन। अब चाहिँ हामी खानाको रेडी हुन्छौँ। तपाईँहरूलाई कस्तो लाग्छ लाइक कमेन्ट सेयर गरिदिनु है प्लिज।